प्रधानमन्त्रीज्यूले त भिजन लाउने हो, हामी मान्छौँ।
भिजन लाउने हो।
राष्ट्रपतिहरूले त भिजन लाउने हो, हामी मान्छौँ। यति 601जनाले देश बनाउँछ र होइन नि।
होइन।
सक्नुहुन्छ भने एक कप लाटे, एक कप के अरे कापुचिनो के के खानुहुन्छ त्यो छोडिदिनुहोस् न। 4जनादेखि 5जनाले खाना खानु पाउँछ। भैलो खेलेपछि भैलोको के गर्ने पैसा भनेपछि अनि औषध लगाउँ कहाँ, फलान फलान ठाउँमा औषध लगाउँ, फलान लुगा लगाउँ। त्यस्तो माहौलबाट हुर्केको म। भोकाएको दिनहरू छन् नि, किन छैन? अरूहरूले हामीहरूलाई लाएर दिएको लुगाहरू लगाएको छु मैले, किन छैन? 14 वर्षको उमेरमा कलकत्ताबाट गाडी चलाएर लिएर आएको एक्लै। सहरमा बसेर बन्दैन नेपाल सर, जानुहोस् न गाउँमा, त्यहीँ बसिदिनुहोस्, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ।
दाइ स्वागत छ अनलाइन टिभी नेपालमा।
रिसाए जस्तो है म अलिकति छुट्याएको चाहिँ होइन, व्यस्तताले गर्दा नवीन।
हजुरलाई पनि स्वागत छ।
Thank you, thank you very much.
दाइ आज म अलि पुरै ड्रेसमा देखिरहेको छु, अलि फरक तरिकाले होइन बिहानै हिँड्नु भएको छ।
हजुर, मेरो दिनचर्या यस्तो त हो नवीन, दर्शकहरूलाई पनि थाहा छ होला सायद। मलाई समयको एकदम भ्याल्यु छ। यो वान लाइफमा कति भ्याउने त्यो भ्याउनुपर्छ, त्योभन्दा बढी भ्याएर चाहिँ जानुपर्छ भन्ने मान्यता हो होइन। तर त्यो पनि समाजसेवा नलडिकन, झगडा नगरिकन। आज झगडा गर्नु चाहिँ आएको खास हाम्रो सुलभ भाइसँग बोलीको झगडा, झगडा तर मायाको झगडा भनेर होइन।
बोलीको झगडा।
Thank you so much for inviting. हामी अहिले इस्लिङटनमा छौँ सानो कामले।
My pleasure दाइ।
हजुरको परिचय दिनुहोस् न।
म सुलभ बुढाथोकी, सोसियल एजुकेसनल एन्टरप्रेनर भन्छु म आफूले आफूलाई। एजुकेसन र टेक्नोलोजीमा काम गरिरहेको छु र विजय दाईको big fan.
Oh my God.
Fan कुन सेन्समा भन्दाखेरि the way he is doing, the way he is supporting the needy people होइन, जुन चाहिने मान्छेहरूलाई जसरी गरिराख्नु भएको छ नि unknowingly I am fan of him because of that. अनि त्यो भएर मेरो एउटा इन्टेन्सन के हो भने how can I follow and support Bijay दाई इन his movement भनेर, मुभमेन्टमा कसरी सपोर्ट गर्न सकिन्छ भनेर त्यसमा चाहिँ नि अगाडि बढिरहेको छ। Thank you Bijay दाई for being here.
Thank you so much. It's such a pleasure है मेरो लागि। खास न्यानोपन मार्फत हामीहरूले अहिले फुड फर लाइफ भनेर फुड फर एजुकेसन गरेर अहिले हाम्रो टिम फुड फर एजुकेसन सँग म आबद्ध भएँ। आबद्ध भएपछि उहाँहरूले मलाई गुडविल एम्बेसडर भनेर जुन एउटा किसिमको अनर दिनुभएपछि म पनि लागि परेको नि। मेरो साथीको नाम त लिनुपर्छ। म विदेशमा जाँदा पनि यसरी नै सबैलाई उजागर गर्छु कि यो हाम्रो कार्यक्रमको बारेमा सानो बताउन चाहन्छु कि भने फुड एजुकेसन थ्रु फुड, के खानाबाट शिक्षा। खाली पेटमा पढेको कुनै पनि याद हुँदैन कसैलाई पनि, त्यस कारण याद नहुने भएको हुनाले त्यो खाना चाहिँ इम्पोर्टेन्ट छ र कति निडीहरू छ नेपालमा। थुप्रै सामुदायिक स्कुलहरू छन् जहाँ चाहिँ निःशुल्क पढाइको व्यवस्था गरेको नेपाल सरकारले छ। त्यो थाहा नभएको हामी जहिले पनि नेपाल सरकारलाई गाली गर्ने गर्छौँ, तर नबुझिकन गाली धेरै गर्नु पनि हुँदैन क्या।
हुँदैन।
तर उहाँहरूलाई हामीले साथ दिएर हामीले काम गर्ने यो माहौल हामीले पनि क्रिएट गर्नुपर्छ। देश बनाउनुको लागि त होइन सुलभ भाइ, राज्यले मात्रै गर्न, प्रधानमन्त्रीज्यूले त भिजन लाउने हो, हामी मान्छौँ।
एक्ज्याक्टली, भिजन लाउने हो।
राष्ट्रपतिहरूले त भिजन लाउने हो, हामी मान्छौँ। यति 601जनाले देश बनाउँछ र होइन नि।
होइन नि।
देश त नागरिकले बनाउने हो नि त, इमान्दार नागरिकले होइन।
एक्ज्याक्टली, हामी जसले बनाउने।
हामी हो नि त, हामी हो नि त इक्जाम्पल। आज मेरो फ्लाइट छ अहिले 11:30मा, तर म मिलाएँ नि नवीनलाई मैले इन्फर्म गरिदिएँ, दौडा दौड भयो सबैलाई। नवीनले पनि यस्तै गरेको त होइन। त्यस कारण एकजनाको जम्मा 30 रुपियाँ पर्छ खानाको। र सुनिल, म जापानमा पनि सबैतिर यस्तो उजागर गर्दै गर्दा मेरो साथी चाहिँ सुनिल अहिले ओसाका फ्लाइट सुरु गरेपछि यो अहिले हाम्रो 500जना विद्यार्थीहरूको पनि भाग्य जाग्यो भन्छु कि। कुरामा कुरा आउँदाखेरि 25 वर्ष 26 वर्षपछि भेटेको मेरो साथी एउटा लड्कर हो कि होइन, हो कि होइन जस्तो चिने। हामी पहिला यहाँ दरार मार्गमा सँगै काम गर्दा सँगै खाने हिँड्ने साथी। र तिमी किन चिन्ता गर्छौ यार, म भन्छु नि मेरो ज्वाइँ छ, कुरा गर्छु भनेर। ए ल ठिक छ। त्यसो भने यहाँ आएँ, उहाँसँग आएर भेट्यो। भेटेपछि अन्तखेरि उहाँले हुन्छ दाइ, दाइसँग भेटेपछि म गर्छु भनेर उहाँले मलाई कमिट गर्नुभयो। सुलभ भाइ, I think it's time for you to tell है exactly what you understood about food for education के।
स्योर दाइ। हस्, thank you दाइ। फुड फर एजुकेसन भन्ने बित्तिकै जुन उहाँहरूको थिम छ नि एउटा, खाली पेटमा पढ्न सकिँदैन भन्ने कुरा होइन, एउटा मोटिभेसन फ्याक्टर पनि भयो बच्चाहरूलाई, खानाकै लागि भए पनि एउटा प्रपर फुड, हाइजेनिक फुडको।
लागि भने स्कुल जानुपर्छ भन्ने भयो र प्लस अलिकति पढ्छु भन्ने बच्चाहरूलाई, समग्रमा सबै बच्चाहरूलाई चाहिँ नि भरपेटमा पढ्दाखेरि राम्रो रिजल्ट आउँछ भन्ने जुन उहाँहरूको थिम छ त्यसलाई चाहिँ I completely agree. मलाई किन त्यसले छोयो भन्दाखेरि I am also trying to do some work in education. म अलिकति एजुकेसनमै लागेर के इम्प्रुभ गर्न सकिन्छ कि भनेर लागिरहेको छु। मेरो एजुकेसनको पार्टमा उहाँहरूले पनि एजुकेसन नै गर्ने भनेपछि I was touched. अनि त्यसपछि जब विजय दाईसँग मेरो कुरा भइरहेको थियो, त्यो नानी बाबुहरूकोमा, सानो सानो बाबुहरूकोमा खाली पेट स्कुलबाट फर्किँदाखेरि होइन, भोकै फर्किँदाखेरि घर पुग्दाखेरि त्यो कुन हालतमा पुग्छ भन्ने I been through that life, मलाई थाहा छ त्यो कस्तो हुन्छ भन्ने। अनि त्यो ठाउँमा मैले के गरेँ, मेरो बच्चाहरूलाई राखेर सोचेँ, मेरो बच्चाहरू यदि स्कुल जाँदा दिनभरि भोकै बसेर घर आउँदाखेरि पनि भोकै आएर कतिखेर घर पुगौँला भनेर बस्छ भनेदेखि त्यो त मलाई सही हुँदैन। I won't be accepting that. यदि मलाई त्यो सही हुँदैन भने अरूलाई किन हुन्छ? तर मेरो क्षमता अनुसार मैले सक्ने अनुसार चाहिँ नि त्यो बच्चा सिएसआर पनि एक्ज्याक्ट corporate social responsibility,
सिएसआर पनि भनेको corporate social responsibility हरेक संस्थाले गर्नुपर्ने।
त मैले सक्ने जति, म जति सक्छु त्यो सक्ने जतिलाई म let me feed them, म सपोर्ट गर्छु भनेर एज अफ now
अनि आजको कुरामा पनि उहाँहरूले अझै साइनिङ हो यो हाम्रो टिमसँग होइन, उहाँको कमिटमेन्ट साइनिङहरू होइन, गर्नु न आफै भन्दाखेरि अपरा मैले हुन्छ मेरो भतिजको श्रीमती, अब बुहारी भन्ने के छोरी भन्ने के जे भने पनि हुन्छ होइन, भट्टु दाई भन्छु म जहिले पनि, भट्ट दाई, क्याप्टन एसपी भट्टराई मेरो गुरु, मेरो दाई, उहाँ अमेरिकामा हुनुहुन्छ अहिले। उहाँले मलाई सिकाउनु भएको उडाउने डोमेस्टिकमा त्यत्रो उडाएँ होइन। अनि उहाँबाट मैले कनेक्ट गरेँ। अमेरिका गएपछि मेरो कनेक्सन थिएन, त्यसो कनेक्ट भएपछि आएपछि यस्तो काम भनेपछि इमिडिएटली म उठेँ अनि उहाँलाई हाम्रो मेरो अरू अन्य मित्रहरूलाई पनि भेटेँ होइन। त्यसपछि म एक्साइटेड भएँ कि होइन, अहिले न्यानोपन सँगसँगै न्यानो लुगा सँगसँगै तातो खाना दिएर चाहिँ माथि बढाउनु भनेको, अनि त्यसमा सुलभ भाइले यत्रो मद्दत गर्नुभएको छ नि, यो त अमेजिङ। त्यो फिगर तपाईँ भनिहाल्नुहोस्, त्यसपछि म थप्छु के कति गर्दै हुनुहुन्छ भनेर के। मलाई मेरो एक्साइटमेन्टको लेभलै छैन, मेरो एक्साइटमेन्ट।
त्यो सधैँ हामीले देख्दै आएको कामहरू।
उहाँले भन्नुभयो नि हृदय छोएको के, अपराले अनि हाम्रो फुड फर लाइफ टिमले गरेको काम देखेर मेरो हृदयमा छोएको टक्कै यसरी छोयो कि त्यो मुहारमा खाना खाएपछिको सन्तुष्टि देखेँ के बच्चासँग एक दिनभरि उहाँहरूसँग हिँडेको थिएँ आधी दिन, त्यो सन्तुष्टि देखेपछि नि मैले पनि मेरो छोरीहरूलाई राम्रो स्कुलमा पढाएँ। मैले वर्थ गरेँ कि गरिनँ भन्ने कुरो त्यतिखेर रियलाइज गरेँ कि मैले होइन। सो एजुकेसन थ्रु फुड, यो चाहिँ तपाईँलाई यो भन्नुभन्दा अगाडि अघि पनि म आएको थिएँ, अस्ति पनि ककनी मैले त्यो भएर सक्नुहुन्छ भने मलाई दिनमा तपाईँको एउटा कोकको पैसा दिनुहोस् न, दिनु सक्नुहुन्छ भने तपाईँ एक प्याकेट सिगरेट एक दिन छोडिदिनुहोस् न, 30जनाले खाना खान्छ। तपाईँ सक्नुहुन्छ भने एक कप लाटे, एक कप के अरे कापुचिनो के के खानुहुन्छ त्यो छोडिदिनुहोस् न, 4जनादेखि 5जनाले खाना खानु पाउँछ। त्यति त्यागेर हेर्नुहोस् त, it's a pleasure in giving, but this you feel very tight, एकदम दुःख लाग्छ सर, लुकेर थाप्नुपर्ने हुन्छ के। तर हाम्रो बच्चालाई लुकेर नथाप्नु, यो हाम्रो बच्चाहरूलाई जति पनि उहाँले दिनुभएको छ तपाईँहरू खुलेर फुकेर थाप्नुहोस्, किनभने यो हृदयबाट गरेको। आज नवीन हामीहरूले मिडिया कभर गर्दैन थियौँ, धेरै दिन नवीनले पनि मलाई धेरै गाली गरिसक्यो होइन, समाजसेवा मैले गरेको काम देखेर अरू इन्सपायर हुन्छ त्यस कारण भनेर मात्रै हामीले दिएको हौँ है। तर उनीहरूको पेनलाई औषधि लगाएर होइन, उनीहरूको टाउकोमा टेकेर हिरो बन्नु हामीलाई कुनै पनि रहर छैन।
छैन।
त्यही त, तपाईँले धेरै कामहरू गर्नुभएको छ। तपाईँको मान्छेले हेर्दाखेरि एउटा रूप छ, तर भित्रको धेरै रूपहरू देखेका छैनन् होइन। उहाँले
कहाँ लानु लानु फेरि तपाईँले कहाँ लाँदैन भनेर
तपाईँले धेरै घर न्यानो कपडा लगभग 5000 भन्दा बढी बोरामा बाँडिसक्नु भएको छ, न्यानो बनाउनुपर्छ होइन। त्यहीदेखि घर 36वटा घर बनाएर 43वटा घर वितरण गर्नुभयो।
43 43
यो कामहरू अरूले गरेको चाहिँ धेरै मिडियामा आइरहेको, तपाईँले गरेको कामहरू एउटा पाइलट र एउटा कलाकार मात्र आइरहेको छ।
लुकाउनु पनि त कलाकारिता हो, लुकाउनु पनि त कलाकारिता हो।
यसलाई देखाउनु भयो भने जसरी तपाईँले अरूले भन्दा पहिलेदेखि यो कामहरू थाल्नु भएको, मलाई थाहा भएअनुसार अरूले भन्दा धेरै पहिलेदेखि थाल्नु भएको, तर तपाईँले त्यो कामहरूलाई चाहिँ एकदम आफूले सेफ साइड या लुकाएर होइन गर्नुपर्छ भनेर सधैँ तपाईँ आफू चाहिँ जाग्नुपर्छ, एउटाले देश बनाउनु सक्दैन भनेर लाग्नुहुन्छ।
धेरै धेरै हजुर।
अनि तपाईँ एउटैले गरेर चाहिँ हुन्छ त?
बुद्ध पनि एउटा मात्रै हो, महात्मा पनि एउटा मात्रै हो, त्यहाँबाट सही बिउ रोप्ने मात्रै हो।
तर ज्ञान धेरै बाँड्नु भयो नि त।
ज्ञान बाँड्ने कसरी भने मुठीमा 5वटा औँला मात्रै छ कि, यसमा मैले 50वटा औँला राख्यो भने नि भत्किन्छ, यसले केही पनि गर्न सक्दैन। 5वटा औँला उहाँहरू तपाईँहरू त्यति पुग्छ। मैले जहिले पनि भन्छु नि, हो मैले लुकाएको हो, मैले हृदयदेखि गरेको हो। मलाई हिरै बोल्नु छ भने तपाईँहरूलाई बोलाउँछु, क्यामेरा भएर दुईचोटि बोलिदिन्छु, कहिले राजनेताहरूलाई गाली गरिदिने यताउता गरेर म पपुलारिटी गेन गर्न सक्थेँ होला नि त, होइन? म गर्दिनँ नि, मेरो हृदयले त्यो मान्दै मान्दैन, त्यो स्वीकार्दै स्वीकार्दैन। मैले त एउटै कुरो स्वीकारेको, मेरो आमाले सिकाउनु भएको, मेरो बाउले सिकाएको। हामी पहिला भैलो खेलेपछि भैलोको के गर्ने पैसा भनेपछि होइन औषध लगाउँ, कहाँ फलान फलान ठाउँमा औषध लगाउँ, फलान लुगा लगाउँ, त्यस्तो माहौलबाट हुर्केको म। म सामान्य परिवारबाट आएको हुनाले मैले देखाइरहेको कुराहरूलाई मैले बुझ्नुपर्ने कुराहरू होइन, सबै हामीले बुझ्ने कुराहरू हो। त्यस कारण यो कुराहरूलाई उजागर गर्दै हामीहरू अगाडि बढाउनुपर्छ। के म बाहिर उडाउन सक्दिनँ र? सक्छु नि, 20, 25, 30 लाख म खान सक्छु। यहाँ 3 लाख रुपियाँ खाएर बस्छु। प्राइभेट एयरलाइन गयो भने पनि म 15 सक्छु, तर गएको छैन। नेपाल एयरलाइन त म रिटायर भइन्जेलसम्म बस्छु, अर्को 2 वर्ष छ, त्यसपछिको समय मेरो 2 वर्षपछि सायद म विदेशमा उडाउँछु होला। प्लिज है दर्शक नेपाली दाजुभाइ दिदीबहिनी, अब झगडा र गाली गर्ने कुरा चाहिँ बन्द गरिदिनुहोस् प्लिज, यो सकिँदैन। एउटा पार्टी खडा गर्छ, 4 टुक्रा निक्लिन्छ, कहिले अभियन्ताहरू पनि एक आपसमा झगडा गर्छ, एउटाले अर्कोलाई गाली गर्छ, मिडियाले पनि झगडा गराउने काम गर्छ। नगरिदिनुहोस्, यस्तो काममा आइदिनुहोस्, साथ दिनुहोस् हामीहरूलाई, हाम्रो झगडै हुँदैन।
दाइ, तपाईँ स्कुल लेभलमा कहिले पनि आफू भोकाएको कहिले अहिले त्यस्तो
छ किन छैन? म बच्चा बेलामा इपिएस स्कुल पढ्थेँ। मैले पनि म सामान्य दुःख गरेर आएको। मेरो आमाले मलाई 50 पैसा दिनुहुन्थ्यो, 25 पैसा खाजा बिस्कुट खान्थेँ, बाँकी पानी खान्थेँ, अरूले टन्नै खाजा लान्थे, 25 पैसा बचाउँथेँ। हरेक हप्ता एउटा कमिक किन्थेँ, महाङ्काल बुक स्टोरमा गएर हरेक शुक्रबार गएर 4वटा कमिक पढ्थेँ अनि एउटा किनेर ल्याउँथेँ। त्यसमा कलाकार पनि भएको नि त। भोकाएको दिनहरू छन् नि, किन छैन? अरूहरूले हामीहरूलाई लाएर दिएको लुगाहरू लगाएको छु मैले, किन छैन? सबै सम्पन्न त हुँदैन, तर कहिले पनि मेरो आमाले, कहिले पनि मेरो बाउले होइन गिभअप गरेन र उहाँहरूले जे पनि तैँले सङ्घर्ष। म 14 वर्षको उमेरमा कलकत्ताबाट गाडी चलाएर लिएर आएको एक्लै, त्यतिखेर कन्भे चलाउँथेँ, 3500 रुपियाँ पाएँ त्यतिखेर। वाउ, त्यो भनेको त सर्वस्व हो नि त। तर मैले चलाएन आमा। म टेनिस सिकाउँथेँ, ऊ जमानामा पनि मैले 575 रुपियाँ खान्थेँ। एकजनाले सिकायो भने एक घन्टाको 575, 10जनाले सिकायो भने त्यसै। तर म त ग्रुप ग्रुपमा सिकाइदिन्थेँ कि। त्यस कारण यो दिनहरू मैले देखेको छु। त्यस कारण त मैले राजनेताहरूलाई भन्छु नि, होला विगतका दिनमा महाराजाहरूले देखेन बुझेन, यो गरिबहरूको दुःख पीडा नबुझेर सायद राज्य शासन सत्ता चलाउँदाखेरि त्यति ज्ञान भएन होला। तर अहिलेका नेताहरू त गाउँ गाउँमा दुःख होइन लुकेर काठ चपाएर पनि जीविका यापन गरेर आएकाहरू हुन् त। उहाँहरूले त बुझ्नु पऱ्यो नि, सहरमा बसेर बन्दैन नेपाल सर, जानुहोस् न गाउँमा, त्यहीँ बसिदिनुहोस्, हामीलाई बोलाउनुहोस्, हामी आउँछौँ। म त गाउँ माग्छु सधैँ, तपाईँको त गाउँ छ, कति भाग्यमानी हुनुहुन्छ होइन। हामी त्यस कारण भन्छौँ यो कुराले धेरै नलम्को, म फेरि बोलेपछि मोटिभेटर जस्तो बोल्या बोल्या हुन्छ होइन। आजको मेन विशेष कार्यक्रमतिर जाउँ। सुलभ भाइ, thank you so much, एकदम thank you.
My pleasure दाइ, my pleasure दाइ।
अनि फेरि मैले अर्को कमेन्ट पनि गरिदिएको छु, ककनीमा जलपाइगुडी माध्यमिकमा 90जना भन्यो, तर मैले 100जना विद्यार्थीलाई उहाँले लुगा माथि तल अब जाडो लगाउनु पनि दिने भन्दैछ, त्यहाँ पनि हेर्दैछु भइपरको स्कुल। अनि एउटा योजनामा चाहिँ म इस्लिङटनलाई अगाडि अग्रपङ्क्तिमा राख्छु तपाईँहरूलाई कि म एउटा योजना बनाउँदै सायद एक वर्षभित्र हुन्छ होला, मिनिमम 50 देखि 75 करोड म उठाउँछु नेपालभित्र नै, विदेशका नेपाली नेपालभित्र एउटा योजना, त्यसमा नवीन हाम्रो सबै टिमहरू लिन्छ, टोटल लाइभ हुन्छ। मेरो 20 दिनको लाइभ, 21 दिनको लाइभ कार्यक्रम हुन्छ। एक छिन पनि, एक मिनट पनि अनलाइनहरू कतैतिर बन्द हुँदैन, कभरेज हुन्छ। र म सोलो एकजनाले जे गर्ने गर्छु, त्यसरी ल्याएर त्यतिखेर नै शिक्षा। अब देशलाई शिक्षा दिने हो भने भोलि आफै देश बन्छ।
जसले आफूले राम्रोसँग पढ्नु पाएको छैनन् होइन, जसले राम्रो खानु पाएको छैनन्, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई नअत्तालिनुहोस्, तपाईँहरूको हाम्रो लागि पो कोही थिएन र आफ्नो आमा बाउ मात्रै थिए। अहिले त्यो एउटा समाज आएको छ नि त। हाम्रो सडकमा भएको बालबच्चालाई हामी पनि गएर भन्छौँ आऊ पढ भनेर, उहाँहरू पढ्नु मान्दैन, तर पनि कोसिस गरिरहेको छौँ हामी होइन। यहाँ कतिजना त्यस्ता समाजसेवी, रियल समाजसेवीहरू छन् क्या। अब नअत्तालिनुहोस्, तपाईँहरूको लागि हामी छौँ, किन अत्तालिनुहुन्छ? मेरोमा के थियो र? केही पनि थिएन त।
आज यति बने, जाने बेला पनि के पनि हुँदैन, तर छोडेर जान्छु नि त। जे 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 छोडेर जान्छु, अत्तालिन्छ भएन। इस्लिङटनमा हिजो के थियो त? के थिएन त? आज टन्नै छ त। आज भएको हुनाले इस्लिङटनलाई दिइरहेछ त। व्यथितिलाई हामी व्यथिति मात्रै भन्ने होइन नि त, व्यथिति हरेक ठाउँमा हरेक व्यक्तिको हुन्छ होइन, तर त्यो व्यथितिभित्र पनि राम्रो चिज छ क्या कोट्याउने। तपाईँलाई मैले प्रश्न गर्छु, राइट? प्रश्न गर्नु व्यथिति हो नि एक किसिमले, कसैलाई शङ्का गर्नु हो नि त। तर तपाईँले प्रश्न मेरो राखेको प्रश्न राम्रो बुझ्नुभयो भने के थाहा छ, तपाईँले उत्तरै दिनु पर्दैन, त्यो प्रश्न बुझ्ने बित्तिकै त उत्तर स्वतः आउँछ क्या। यो हरेक विद्यार्थीलाई म त्यही भन्ने गर्छु, भन्ने व्यथितिलाई मात्रै नकेलाउँ क्या, राम्रो कुरोहरू प्रशस्त मात्रामा सबैतिर छ। So let's work on that है त।